भत्किएका घरहरू निर्माणको लागि जुन राज्यले चाहिँ दिने भनेको 50,000 रुपियाँ दाम त्यो छुट पनि पाएका छैनौँ। मठ मन्दिर विद्यालयहरू भत्किएका ती पनि पुनर्निर्माण गर्न सकिरहेको अवस्था छैन। हामीले राज्यबाट चाहिँ कुनै त्यस्तो खालको आशा लाग्दो सहयोग पाएका छैनौँ।
भूकम्पले छेदविच्छेद बनाएको नुवाकोटका पीडित। भूकम्प गएको 2 वर्ष पुग्नै लाग्दा सरकारले घोषणा गरेको अनुदान रकम नपाएको बताउने उनले सरकारले गाउँ गाउँमा इन्जिनियर पठाएको हल्ला चलाए पनि अहिलेसम्म इन्जिनियर नगएको बताउँछन्।
प्राधिकरण गठन भएको एक वर्ष हुँदाखेरि प्राधिकरणहरूले पठाएका इन्जिनियरहरू कहाँ छन् के छन् त्यो पनि हामीले जानकारी पाएका छैनौँ। र हामीलाई दिने भनेको जुन तपाईँको ऋण सहयोग थियो त्यसको पनि कहाँ के भइराखेको छ हामीलाई जानकारी छैन। छुटपुटहरूको चाहिँ रकम आउँछ हुन्छ पाइन्छ भनिराखेको थियो त्यो पनि हामी कहाँ के भइराखेको छ हामीले जानकारी पाएका छैनौँ। आज यति लामो समय पुनः प्राधिकरण गठन भइसकेको हुँदा पनि हामीले त्यस्तो आशा लाग्दो खालको कुनै जानकारी पाएका छैनौँ।
नुवाकोटमा मात्र होइन, अधिकांश भूकम्प पीडितको समस्या यस्तै छ। तर भूकम्पले क्षति पुर्याएका संरचनाको पुनर्निर्माणका लागि गठन गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भने गठन भएको एक वर्षमा उत्साहजनक काम भएको बताएको छ। भूकम्प प्रभावित जिल्ला र संरचनाको तथ्याङ्क संकलनलाई समेत आफ्नो कामको फेरिस्ता बनाएको प्राधिकरणले पुनर्निर्माणका क्रममा निजी आवास पुनर्निर्माणलाई विशेष प्राथमिकता दिएको बताएको छ। भूकम्प प्रभावित 14 जिल्लाका 6,26,036 घरधनीलाई पैसा दिनुपर्ने तथ्याङ्क बनाएको प्राधिकरणले अहिलेसम्म 5,43,107 घरधनीसँग सम्झौता भएको बताएको छ। 41,311 घर निर्माण भइसकेको र 17,144 घरको पुनर्निर्माण जारी रहेको बताउने प्राधिकरणले चालु आर्थिक वर्षभित्रै 25वटा नयाँ बस्ती निर्माण गर्ने बताएको छ। तर प्राधिकरण गठन भएको एक वर्षसम्म कुनै काम भने भइसकेको छैन। खासै काम गर्न नसकेको प्राधिकरणले एक वर्षपछि अहिले पुनर्निर्माण सामुदायिक समिति गठन गर्ने घोषणा गरेको छ। स्थानीय निकायमा जनप्रतिनिधि नभएको भन्दै समिति गठनको तयारी थालेको प्राधिकरणको भनाइ छ। दाताहरूले दिने भनेको 2 खर्ब 87 अर्ब रुपियाँ बराबर सम्झौता गरेको बताउने प्राधिकरण दोस्रो किस्ताको रकम वितरण गर्ने तयारीमा रहेको बताएको छ।
निर्माण सामग्री चाहिँ बैंकहरू स्थापना गर्नेसँग सम्बन्धित खालको कुराको निम्ति विकास समितिले निर्देशन दिएको अवस्था हो। हामीले चाहिँ त्यो अनुसार चाहिँ आपूर्ति मन्त्रालयसँग छलफल गरिसकेका छौँ र पहिलो चरणमा 3वटा यो कार्ययोजना पनि पारित भइसकेको स्थिति छ। पहिलो चरणमा 3वटा, त्यसपछि चाहिँ क्रमशः गरेर चाहिँ 11वटा चाहिँ जिल्लामा 11वटा चाहिँ निर्माण सामग्री चाहिँ राख्ने भनेर भन्नुभएको छ। यसमा हामीले सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड यो विशेष गरेर सरकारकै पब्लिक इन्टरप्राइजलाई चाहिँ राख्ने बित्तिकै त्यसले के गर्छ भनेदेखि प्राइसलाई मार्केटमा चाहिँ प्राइस चाहिँ अनकन्ट्रोल ढङ्गले जान सक्ने खालको खतरालाई त्यसले व्यवस्थापन गर्न सक्छ। त्यो हिसाबले हामीले निर्माण सामग्री ब्याङ्क त्यो एप्रोचबाट गराउने भनेका छौँ र त्यो अनुसारको छलफल र हाम्रो कामहरू अगाडि बढाइसकेका छ र प्रस्ताव पठाउनको निम्ति हामीले चाहिँ सल्ट ट्रेडिङलाई र आपूर्ति मन्त्रालयलाई भनिसकेका छौँ।
तर प्रभावित जिल्लाका पीडितले पहिलो किस्ताको रकम समेत पाइसकेका छैनन्। निर्माण सामग्रीको अभावका कारण पुरातात्विक महत्वका क्षेत्रको पुनर्निर्माणको काममा ढिलाइ भएको पुनर्निर्माण प्राधिकरणले बताएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोट सहकर्मी रामहरि नेउपानेको साथमा अमृतराज काफ्ले, काठमाडौँ।